बन्दको विषयमा चाहिँ थोरै जानकारी दिनुहोस् न सर।
नमस्ते।
यो जस्तो सरकार पक्षले यदि यहाँहरूको सुनवाई गरेन भने यस्तै रहन्छ या कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
राजेन्द्रजी, अब यो
यहाँहरू आज 3 दिन भइसक्यो अनिश्चितकालीन बन्द गरिएको छ।
तपाईँको क्वेसन अत्यन्त सान्दर्भिक र महत्त्वपूर्ण छ।
हजुर
राज्यले सदियौँ कालदेखि लिम्बू आदिवासी समुदायहरूको धार्मिक विश्वास र आस्थाको एउटा ठुलो धरोहरको रूपमा रहेको मुकुमलुङ माङमा अथवा पाथिभरामा केबल कार स्थापना गर्नको निम्ति जुन किसिमको निर्णय गरेको छ ठेकदारसँग सम्झौता गरेर, र त्यो स्थानमा प्राकृतिक सम्पदाको विनाश नगर्नको निम्ति त्यहाँको चाहिँ महत्त्वपूर्ण जडीबुटीहरू, प्राकृतिक सम्पदाहरू, वन्यजन्तुहरू अनि त्यहाँ रहेको जुन प्राकृतिक एउटा सौन्दर्यता छ त्यसलाई कायम राख्नको निम्ति र पानीका मुहानहरू सुक्न नदिनको निम्ति र हामी प्रकृति पूजकहरू जो चाहिँ तलैबाट हामी जाँदाखेरि पुज्दै पुज्दै जान्छौँ देवीहरूलाई, देवताहरूलाई, त्योबाट वञ्चित नगराउनको निम्ति राज्यलाई हामीले पटक पटक अनुरोध गर्यौँ, माग गर्यौँ, यो नगरिदिनु पर्यो, यहाँ केबल कार आवश्यक छैन।
हजुर हजुर।
केबल कार यहाँ स्थापना गरियो भने केबल कारबाट चाहिँ विभिन्न यसको दुष्परिणामहरू आउँछन् र समग्रमा श्रद्धालु भक्तजनहरूको जीवन शैलीमा पनि र त्यहाँ दर्शन गर्न जाँदाखेरि पनि ठुलो शास्ति खेप्नुपर्ने हुन सक्दछ। त्यसकारणले त्यो नगरौँ भनेर हामीले धेरैपल्ट गऱ्यौँ। अगाडि पनि धेरै आन्दोलनहरू भए त बिचमा फेरि त्यहाँ चाहिँ केबल कारको निम्ति चाहिँ खम्बाहरू गाड्नको निम्ति रातारात सुनियोजित ढङ्गले त्यहाँनिर चाहिँ हाम्रो राष्ट्रिय फुल लालीगुराँसको हत्या गरियो, चिमलहरू जस्तै त्यहाँनिर चाहिँ लाउटसलाहरू र महत्त्वपूर्ण जडीबुटीहरूको हत्या गरियो। साथसाथै वन्यजन्तुहरूको चाहिँ लोपोन्मुख वन्यजन्तुहरूको चाहिँ वासस्थानको चाहिँ त्यहाँ चाहिँ विनाश गरिएको छ। त्यसले एकातिर प्राकृतिक सम्पदाको विनाश भयो, अर्कोतिर चाहिँ हामीलाई नभई नहुने खानेपानीको मुहानहरू सुक्ने सम्भावना छ र अर्कोतिर चाहिँ प्रकृति पूजक हामी लिम्बू समुदायको चाहिँ ठुलो आस्था र धरोहरमाथि चाहिँ त्यहाँनिर चाहिँ आँच पुर्याइएको छ, त्यसलाई चाहिँ नामेट बनाउन खोजिएको छ। त्यसको विरुद्धमा आज हाम्रो तेस्रो दिन यो जो चाहिँ जेठ 4 गते छ, आजबाट प्रारम्भ भएको यो आन्दोलन जुन बन्द छ यो चाहिँ अनिश्चितकालीन बन्द हो।
जस्तो अनिश्चितकालीन बन्द गरिएको छ, जस्तो राज्यको सुनाइ नभएमा चाहिँ अब कसरी बढ्नुहुन्छ त?
राज्यले जबसम्म सुनाइ गर्दैन,
यहाँ त धेरैजनाले दुःख पाइरहेको हामी देख्न सक्छौँ होइन?
राज्यले यदि सुनाइ गरेन
यस विषयमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
भने हाम्रो आन्दोलनको मोडालिटीहरू चेन्ज हुन सक्छ।
हजुर
नागरिकहरूले धेरै शास्ति खेपेको र नागरिकहरूले चाहिँ अब तपाईँहरूको आन्दोलनलाई हामी साथ समर्थन गर्न सक्दैनौँ, हामीले धेरै शास्ति खेप्यौँ भन्ने किसिमको नागरिकहरूको आवाज आएको खण्डमा हाम्रो आन्दोलन परिचालन समिति, केन्द्रीय परिचालन समितिसँग हामी यो कुरा राख्छौँ र उहाँहरूले चाहिँ रातारात बैठक बसेर आन्दोलनको अरू मोडालिटीहरू चाहिँ चेन्ज गरेर आउन सक्छ।
जस्तो सुनवाई भएन भने चाहिँ यो निरन्तरता रहनेछ।
सुनाइ भएन भने हाम्रो आन्दोलन निरन्तर रहन्छ। यसलाई खिसी टिउरी र जोकको रूपमा नलिनको निम्ति म राज्यलाई अनुरोध गर्दछु, किनकि अब यो आन्दोलनको निम्ति र मुकुमलुङ स्थापना गर्नको निम्ति र मुकुमलुङलाई केबल कार रहित बनाउनको निम्ति म जस्ता सचेत युवाहरू, जो जिम्मेवार युवाहरू अब उत्रिसकेको अवस्था छ। हामी आन्दोलनमा जब निस्किसक्छौँ, आन्दोलन जब सुरु हुन्छ र आन्दोलन गर्दैछौँ, अब हामी आन्दोलनमा हिँड्दैछौँ भन्ने जब मानसिक रूपमा हामी तयारी हुन्छौँ, त्यतिखेर हामी कि मृत्यु कि मुक्ति दुईटा कुरालाई मात्रै लिएर आएका हुन्छौँ र अहिले हामी कि मृत्युलाई स्वीकार्छौँ कि त मुक्तिलाई चाहिँ प्राप्त गर्ने अभियानमा छौँ। र यो अभियान चाहिँ अब जोक होइन। अब यो ढङ्गले शान्तिपूर्ण ढङ्गको आन्दोलनहरू यदि आन्दोलनबाट राज्यले यदि सुनाइ गरेन भने हामी युवा दस्ताहरू तयार गरेर हामी लडाइँ गर्न तयार छौँ, अब ज्यान दिन तयार छौँ र अहिलेको चरणमा अब हामी आन्दोलन मात्रै गर्दैछौँ, शान्तिपूर्ण आन्दोलन मात्रै गर्दैछौँ।
जस्तो म यहाँ थोरै प्रश्न जोड्न चाहेँ तपाईँलाई, जस्तो यो ताप्लेजुङको मुकुलुङमा चाहिँ अलिकति वन फडानी गर्यो, लालीगुराँसहरू त्यहाँ चाहिँ काटिएको छ, केबल कार बनिनु हुँदैन भन्ने तपाईँहरूको माग छ।
हजुर,
जस्तो यसमा चाहिँ आम सर्वसाधारण जनताले चाहिँ यो गाडीवालाले चाहिँ दुःख पाए भन्छन् नि, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, अब गाडीवालाले स्वाभाविक रूपमा दुःख पाएको छ, किनभने अब हाम्रो आन्दोलन 3 दिन भयो।
हजुर हजुर।
3 दिनको आन्दोलनमा धेरै जसो चाहिँ जिल्ला बाहिर जाने र जिल्ला बाहिरबाट आउने सवारी साधन, चार पाङ्ग्रे सवारी साधनहरूलाई चाहिँ रोक्ने भन्ने हाम्रो केन्द्रीय आन्दोलन चाहिँ परिचालन समितिको निर्देशन भएको हुनाले हामी त्यसको कार्यान्वयनमा छौँ जिल्लामा।
अब अझै टाइट हुँदै जाँदैछ। हजुर
र अहिले पान्थर जिल्लामा 3 दिनको जुन आजसम्मको जुन आन्दोलनको क्रम छ, यसको चाहिँ नेतृत्व म आफैले गरेको र कमान्डिङ गरिराखेको जुन मेरो अनुभूति छ, त्यो अनुभूतिबाट चाहिँ मलाई के भएको छ भने यो लामो समयसम्म चाहिँ चक्काजाम गर्ने अथवा चाहिँ बन्द गर्ने कार्यक्रमलाई चाहिँ केन्द्रीय आन्दोलन परिचालन समितिले पुनर्विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले हिजो राखेको छु र यसको मोडालिटी चाहिँ चेन्ज गर्नुपर्छ, निरन्तरता रहन्छ।
हजुर हजुर। सुनवाई भएन भने चाहिँ निरन्तरता रहनेछ। हस्,
हामी स्पोर्टमै गएर लड्न तयार छौँ।
जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।